नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमै बालेन र केपी ओलीको चाहिँ चर्चा चाहिँ एकदमै चुलिन थालेको छ होइन। र यो ठाउँले यति पपुलारिटी गेन गर्छ चुनाव भइसक्दासम्ममा र झापा 5 चाहिँ एकदमै पपुलर हुन्छ। यो खालि केपी ओलीले गर्दा होइन, अब बालेन शाह चाहिँ त्यहाँ केपी ओलीलाई टक्कर दिन, उनलाई हराउन आएको कारणले गर्दाखेरि चाहिँ यो यति पपुलर हुन्छ। इन्डियामा त अहिले नै थालिसके कतिवटा मिडियाहरूले कभर गर्न, तर इन्डिया बाहिरका अरू मिडियाहरूले अल जजिरा लगायतका अमेरिका, अस्ट्रेलिया, युरोपतिरका मिडियाहरूले पनि कभर गर्छन् भन्ने चाहिँ मलाई लागेको छ। किनभने यो ठाउँमा चाहिँ निश्चित रूपमा चाहिँ बालेनले हराउँदैछन्। अनि रासपाले यस्तो राम्रो राम्रो चाहिँ क्यान्डिडेटलाई टिकट दिइरहेको छ। कृष्णहरि बुढाथोकी भन्ने हुनुहुँदो रहेछ रामेछापबाट, 5वटा विषयमा मास्टर्स गर्नुभएको रहेछ होइन। उहाँहरू जस्तो अब्बल मान्छेहरू चाहिँ अहिले ल्याइरहेको छ। अब हेमराज थापाले टिकट पाए बाजुराबाट, त्यस्तै गरेर विनिता कठायतले पहिला पूर्व सांसद पनि हुन् राजसभाकै, उसले जुम्लाबाट, अनि गणेश कार्कीले मोरङ 3बाट, यज्ञमणि नेउपानेले मोरङ 1बाट, अनि त्यस्तै गरेर अर्को चाहिँ विश्व पोखरेलले चाहिँ ओखलढुङ्गाबाट, अनि लगायत अब धेरै नै अरू धेरै नै टिकटहरू अहिले धमाधम भइरहेको छ। मध्यरातिसम्म रवि लामिछानेले टिकटमा हस्ताक्षर गर्दै वितरण गरेर उनी चाहिँ जनकपुरतिर लागिसके। भन्नको मतलब यसपालिको चुनाव चाहिँ ठुलै हाइपको, ठुलै प्रचारको, ठुलै एउटा चाहिँ पावर बोकेको, ठुलै एउटा सन्देश बोकेको हुनेछ र निश्चित रूपमा यसपालि राजसभाको सरकार बन्नेछ, राजसभाले बहुमतभन्दा माथि ल्याउनेछ भन्ने चाहिँ सबैले आकलन गरेको छ।